एकैछिन एउटै दुईटा कुपन ताल्न नपाउने भन्ने छ नियम। त्यो भएर हो अब।
मधुवन सामुदायिक वन उपभोक्ता समूह यो सामुदायिक वनको भिड हो, जहाँ उपभोक्ताहरूले आफ्नो आवश्यकताको लागि घर निर्माणको लागि तथा फर्निचरको लागि काठहरू उपलब्ध गराउन भनेर निवेदन पेश गर्नुभएको थियो। उहाँहरूको आज चिट्टा थुत्ने कार्यक्रम थियो। यो जगमा उपभोक्ताहरूले जति क्यु फुट माग गर्नुभएको छ त्यही क्यु फुट अनुसार जगबाट चिट्टा निकाल्नु पर्ने रहेछ। कम्प्युटरले तयार पारिएको प्रिन्ट सहितको चिट्टा थियो। यहाँ दाइले चिट्टा थुत्दै हुनुहुन्छ।
तपाईँको टिपाउनु यहाँ टिपाउनु भयो, यहाँ टिपाउनु भयो।
आफै खोल्नु आफ्नो भएको होइन। ल ल ल, यता देखाइदिनु त के पऱ्यो खै फोटोमा। उता उता। ए पऱ्यो, ए पऱ्यो।
ए पर 27 क्यु फिट। ल, ए को 27 क्यु फिट।
जुन चिट्टामा यसरी क्यु फुट, ग्रेड, मूल्यहरू प्रष्ट रूपमा लेखेको थियो। अनि हामी यो चिट्टा लिएर घाटगद्दीमा गयौँ। काठहरू के कस्तो परेछ, राम्रो छ कि छैन हेर्नु पर्यो, फर्निचरको लागि उचित छ कि छैन भनेर यसरी हामी घाटगद्दीमा गयौँ। यो आन्तरिक तर्फबाट हामीले सिलेक्ट गर्नुपर्ने थियो। अब आफ्नो कुन हो भनेर चिन्नलाई त्यही लिस्टमा हेरेर अनि काठहरूमा यसरी क्यु फुट अनि कुन ग्रेड सबै लेखिदिएको छ अनि कति नम्बर हो त्यसमा हेरेर हामीले छुट्याउनु पर्ने हुन्छ। अनि मैले खोज्दै थिएँ यहाँ। आज सामुदायिक वनले यो काठ जसले लेखाउन थियो चिट्टा थुताउने कार्यक्रम छ। अनि अङ्कलहरूले चिट्टा थुतेर यस्तो लिस्ट लिएर आउन। जसले चिट्टा थुत्नु भएको थियो उहाँहरू आएर उतिखेरै काठहरू हेर्दै हुनुहुन्थ्यो। यहाँ मैले पनि खोज्दैछु दाईहरूको।
यो हेर्नु लागेको।
र 174को सी यहाँ भेटियो।
यो 5 हो।
तिन कता? तिन हो के यो तिन हो।
यो दुईटा हेर्नु।
यो त सी रहेछ, यो यस्तै।
यो त काँधा हालेर लानु मिल्ने रहेछ। 328, 344। 344। होइन।
कुन चाहिँ नाम लेखेको खोइ त? ए यस लेखिस्यो।
हो त, राम्रो है। हजुर त लिनुभयो।
300 कति?
329।
यो चाहिँ एकदम कमजोर काठ।
सबै काठहरू राम्रा पर्छन् भन्ने छैन, तर त्यो धोन्द्रो काठहरूको मूल्य लिनुभएको छैन भनेर यहाँ बुवाले बुझाउँदै हुनुहुन्छ।
तपाईँको पैसा काटिएको छ, धोन्द्रो परे पनि समस्या छैन होइन। तपाईँ यही बाहिरको मात्रै पैसाको हिसाब भएको छ। धोत काट्ने भनेको त्यस्तो हो कि। ए कति गरेर 4 इन्टु 7 इन्टु 7 इन्टु 7 यसको सम्म धोत काटेको छ कि। सीको त कम पैसाको हुन्छ नि, काठ धोन्द्रो नपरे त भयो त हजुर।
घाटगद्दीमा काठहरू हेरिसकेपछि आजैको दिन 11 बजे महिला भवनमा आगामी आर्थिक वर्ष 2083-84को योजना छनौट वार्ड नम्बर 8 मधुवन टोल भेला रहेको हुनाले म पनि त्यहाँ उपस्थित भएँ। अब के के भयो त्यहाँ भिडियो अन्तिमसम्म हेर्नुहोस् है त।
टोलमा चाहिने भौतिक पूर्वाधारदेखि लिएर है के के समस्याहरू छन् त्यो समस्याहरू टोलमा बसेर त्यसपछि टिपेर हामीले दिनुहोस्। हामीले त्यही अनुसारले माइनर गर्छौँ अनि माइनर गर्छौँ, त्यही अनुसारले हामीले वडामा पठाइदिन्छौँ।
मेरो कुरा आनन्दसित सुन्नु होला एकछिन। र हालसम्म तपाईँहरूका कसका काम कुन ठाउँमा भए? शिक्षा, बाटो घाटो, पुल कुलेसा र कृषिमा पनि हामीले ध्यान दिनुपर्छ। अथवा त्यही अधुरो रहेछ त्यसको लेख्नुहोस्। कुलो बनाउँदा बनाउँदै अधुरो रहेछ भने त्यो पनि हुनपर्छ, किनभने त्यो सरकार हुनपर्छ। बाटो बनाउँदा बनाउँदै तपाईँहरूको बाटो पुगेको छैन भने त्यसलाई पनि एक नम्बरमा राख्नुहोस्। र राख्नुहोस् कसरी? साना खालका वडामा राख्नुहोस् र अलि मध्यम खालका 20, 18-20 लाखका नगरमा राख्नुहोस्।
अझै 25-30 लाखका प्रदेशमा राख्नुहोस् र त्यसभन्दा माथिका पनि सङ्घमा पठाउने हिसाबले तपाईँले स्टेप बाई स्टेप राख्नुहोला।
2082-83को बजेटको उहाँहरूले विस्तृत विवरण दिनुभयो। त्यसपछि अबको बजेटले कहाँ के निर्माण गर्ने, कसलाई के आवश्यक छ, सबै टोलका उपभोक्ताहरू मिलेर समूह बनाएर एउटा एउटा पेपरमा आफ्नो माग राख्नुहोस् भनेर उहाँहरूले मागको पनि स्टेप बाई स्टेप बुँदागत रूपमा लेख्नुहोला। वडाको माग अलि सानो, त्यसपछि नगरपालिकामा, त्यसपछि प्रदेशमा, त्यसपछि सङ्घमा गरेर छुट्याएर लेखेर बुझाउनुहोस् भनेपछि हामीले आफ्ना मागहरू पेस गरेर घर फर्क्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।